मलाई अस्वस्थ दिन्छ। तत्कालको लागि त रमाइलो हुन्छ, तर दीर्घकालमा त्यसले मलाई बिगार्छ। यसलाई प्रेय मार्ग भनिन्छ। तर तत्काल खाँदाखेरि अलि तितो हुन्छ, जहर खाए जस्तो पनि हुन्छ, निकै गाह्रो हुन्छ, कठिन हुन्छ, साधना गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, आफूलाई नयाँ बनाउनुपर्छ, तर दीर्घकालमा राम्रो हुन्छ। त्यसलाई श्रेय मार्ग भनिन्छ। त निश्चित रूपमा जीवन विज्ञान श्रेय मार्ग हो। त्यसकारणले रहर गर्दैमा जम्मैको सबैको जीवनमा रूपान्तरण आउँदैन, जबसम्म तपाईँ रूपान्तरित हुन चाहनुहुन्न भित्रबाट। चाहना र अभ्यास दुवै सँगै एकै ठाउँमा राख्नुभयो भने त्यसले जीवनमा अत्यन्तै राम्रो सकारात्मक परिणाम ल्याउँछ र सकारात्मक मात्रै होइन, परम रूपान्तरणकारी परिणाम ल्याउँछ।